नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सिरहामा राष्ट्रिय गौरवका योजना निर्माणका नाममा जथाभावी नदी दोहन, नदीबाट निकालिएको गिट्टी बालुवा निजी क्रसर उद्योगलाई बिक्री गर्ने गरेको खुलासा। पोखरा महानगरपालिकाद्वारा चालु आर्थिक वर्षमा अपेक्षित राजस्व उठाउन असफल, राजस्व नउठ्ने भएपछि 25% योजना कटौती गर्न ओडालाई निर्देशन। नेपालमा वर्षेनी बाहिरी मुलुकबाट खाद्यान्न आयातमा वृद्धि, वीरगञ्ज भन्सार नाकाबाट पछिल्लो 7 महिनामा झण्डै 15 अर्ब रुपैयाँ बराबरको खाद्यान्न आयात। र लामो खडेरीपछि सोलुखुम्बु लगायत उच्च पहाडी तथा हिमाली जिल्लाहरूमा हिमपात, हिउँदे बाली सप्रने भएपछि किसानमा उत्साह। आजको प्रदेश समाचार सुरु गरौं सिरहामा राष्ट्रिय गौरवका आयोजना निर्माणका नाममा जथाभावी नदी दोहन भएको सम्बन्धी समाचारबाट। सिरहामा राष्ट्रिय गौरवको पूर्वाधार निर्माणका नाममा निकालिएको गिट्टी बालुवा निजी क्रसर उद्योगलाई बिक्री गरेको खुलेको छ। लगडिग दियानी जमदह सडकको नाममा गागन खोलाबाट निकालिएको गिट्टी बालुवा निजी क्रसर उद्योगहरूमा बिक्री गरेको पाइएको छ। सडक निर्माणका लागि निकालिएको गिट्टी बालुवा बोकेका टिप्पर र ट्र्याक्टरहरू क्रसर तथा बालुवा प्रशोधन उद्योगमा जान थालेपछि रहस्य खुलेको हो।
राष्ट्रिय गौरव योजनाको नाममा जय शम्भु निर्माण कम्पनीले सिराहाको गागन खोलाबाट अनियन्त्रित उत्खनन गरी निर्बाध रूपमा स्थानीय क्रसर उद्योगहरूमा बिक्री वितरण गर्ने गरेको खुलेको छ। स्थानीय खोलाबाट अवैज्ञानिक तरिकाले मापदण्ड विपरीत नदीजन्य वस्तु निकाली बिक्री वितरण गर्ने गरेको भए पनि स्थानीय जनप्रतिनिधि तथा प्रहरी प्रशासन मौन देखिएको छ। क्रसर उद्योगीहरूको मिलेमतोमा स्थानीय प्रहरी प्रशासन र जनप्रतिनिधिलाई आर्थिक प्रभावमा पारी नदी दोहन भइरहेको छ। जय शम्भु कन्स्ट्रक्सन प्रणाली काठमाडौँले गोलबजार लगडी गर्दियानी 27 किलोमिटर सडक निर्माणका लागि पेटी सम्झौता गरेको छ। सोही सडक निर्माणको लागि आवश्यक सामग्री गिट्टी बालुवा गागन खोलाबाट निकाल्दै आएको छ।
प्रहरी प्रशासनले चाहिँ उनीहरूकै सबै मिलोमतोमा सबै काम भइरहेछ, सबै कुरा उनीहरूले नै गरिरहेछ, सबै कुरा। हामीहरूको कुनै वास्ता व्यवस्था छैन, तिनीहरूले केही गरिरहेको छैन तिनीहरूले।
अवैज्ञानिक तरिकाले मापदण्ड विपरीत नदीजन्य वस्तुको उत्खननले खोला छेउछाउका बस्ती समेत जोखिममा परेको छ। हिउँदमा मनोमानी तरिकाले नदीजन्य वस्तुको उत्खननले वर्षाको समयमा आउने बाढीले धार परिवर्तन गर्ने र बस्ती तथा खेतीयोग्य जमिन जोखिममा पर्ने गरेको स्थानीयको गुनासो छ।
जता पानी गयो त्यतै एक धुरो गएपछि त्यहाँ क्षति धेरै हुन्छ। खेत मान्छेको बगाउँछ, खाल्टो गर्नाले चाहिँ खोला।
ठेकेदार कम्पनीले मापदण्ड विपरीत खोलामा स्काइभेटर प्रयोग गरेर टिप्पर तथा ट्र्याक्टरबाट धमाधम क्रसर उद्योगहरूमा नदीजन्य वस्तु पुर्याउने गरेको तथ्य फेला परेको छ। राष्ट्रिय गौरव योजनाको नाममा मनोमानी नदी दोहन गरिए पनि जिल्लाका सरोकार निकाय बेखबर जस्तै बनेका छन्। उता बालुवा प्रशोधन उद्योगका सञ्चालकहरूले भने लोडिङ खर्च र रोयल्टी बुझाएर आफूहरूले गिट्टी बालुवा खरिद गर्ने गरेको बताएका छन्। यता निर्माण कम्पनीका प्रतिनिधि अङ्कित शाहले आफ्नो प्रशोधन उद्योग नभएकोले उनीहरूलाई प्रशोधनको लागि मात्र सामान दिएको दावी गरेका छन्। प्रशोधनबाट तयार भएको सामान सबै उनीहरूलाई प्रशोधन खर्च दिएर निर्माण कम्पनीले लिने गरेको शाहको भनाइ छ। त्यस्तै गौरवको योजनाको नाममा नदीजन्य वस्तुको उत्खननले स्थानीय क्रसर उद्योग धराशायी भएको भन्दै व्यवसायीले विरोध गरेका छन्। खोला उत्खनन अनुमतिमा करोडौंको डिल भएको उद्योगीहरूको आरोप छ। नदीजन्य वस्तुको टेन्डरमा माथिदेखि तलसम्म नेता तथा जनप्रतिनिधिको सेटिङ रहेको क्रसर उद्योगीको आरोप छ। गोलबजार नगरपालिकाले 2080 असोज 1 गतेदेखि 2081 जेठ मसान्तसम्मका लागि जय शम्भु कन्स्ट्रक्सनलाई 75,51,111 रुपियाँमा गागन नदी ठेक्कामा दिएको छ। सम्झौता अनुसार उनीहरूले खोलाबाट 53,000 घनमिटर गिट्टी बालुवा निकाल्न पाउनेछन्। तर जथाभावी रूपमा गरिएको उत्खननका कारण बस्ती तथा खेतीयोग्य जमिन मासिने खतरा बढेको भन्दै स्थानीय चिन्तित बनेका छन्। प्राइम टेलिभिजनका लागि सिराहाबाट मुकेश कुमार यादवको रिपोर्ट।
अब पोखरा महानगरपालिकाले नयाँ योजनामा सम्झौता नगर्न निर्देशन दिएको समाचार।
पोखरा महानगरपालिकाले चालु आर्थिक वर्षमा अपेक्षित राजस्व उठाउन नसक्ने भएपछि वडाहरूलाई नयाँ योजनामा सम्झौता नगर्न निर्देशन दिएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाले सबै वडालाई पत्र पठाउँदै खर्चमा मितव्ययिता अपनाउन र नयाँ योजना सम्झौता नगर्न निर्देशन दिएका हुन्। वडालाई पठाइएको पत्र अनुसार चालु आर्थिक वर्षमा प्रक्षेपित राजस्व उठ्ने सम्भावना कम भएको, कर छुटलाई असार मसान्तसम्म विस्तार गरेको तथा समानीकरण तथा राजस्व बाँडफाँडको आम्दानी हुनुपर्ने रकम समेत तोकिएको अनुमानभन्दा न्यून मात्र प्राप्त हुने जानकारी गराइएको छ। प्रमुख प्रशासकीय अधिकृत थापाले पठाएको पत्रमा महानगरले चालु आर्थिक वर्षमा प्रक्षेपण गरेको आम्दानी घट्ने भएकाले तय भएका कार्यक्रम खर्च तथा योजनाहरूमा पनि 25% कटौती गर्न निर्देशन दिएको छ। साथै पत्र मार्फत नै वडाले किन्टिन्जेसा खर्च नगर्ने, थप योजनामा रकमान्तर नगर्ने, कुनै योजनामा बचत भएको रकम अन्य योजनामा रकमान्तर नगर्ने, प्रशासनिक खर्चहरूमा मितव्ययिता अपनाउन पनि सूचना जारी गरिएको छ। पोखरा महानगरले चालु आर्थिक वर्षमा 7 अर्ब 15 करोड रुपैयाँको बजेट ल्याएको थियो। उक्त बजेटमा संघीय सरकारबाट 2 अर्ब 76 करोड, प्रदेश सरकारबाट 10 करोड र आन्तरिक स्रोतबाट 2 अर्ब 27 करोड रुपैयाँ बेहोर्ने उल्लेख थियो। हालसम्म महानगरले 68 करोड रुपैयाँ मात्रै आन्तरिक राजस्व संकलन गरेको छ। वडाहरूको योजना तथा कार्यक्रम कटौतीको विषयमा भने वडाध्यक्षहरूले आपत्ति जनाएका छन्। उनीहरूले कार्यपालिकाबाट निर्णय गराउनु पर्नेमा आफू खुसी निर्णय गरेको भन्दै असन्तुष्टि जनाएका छन्। उता महानगरले पत्र पठाएपछि कंग्रेस संसदीय दलले विरोध जनाएको छ। उक्त निर्णय सच्याउन कंग्रेसले माग समेत गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मोरङको बुढीगंगामा सवारी साधन दुर्घटना भएको समाचार। मोरङको बुढीगंगा गाउँपालिका 4 स्थित प्रगति टोलमा लरी गाडी दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। मृत्यु हुने एकै परिवारका 2 जना र अर्का 1 जना रहेका छन्। बुढीगंगा गाउँपालिका 4 का 60 वर्षीय ज्योति अधिकारीको 4 वर्षीय छोरी इशिता अधिकारी, छोरा निशान्त अधिकारी र सन्जु खवासको 8 वर्षीय छोरी रिहा खवासको मृत्यु भएको प्रहरीले जनाएको छ। ज्योतिका छोरा र छोरी जुम्ल्याहा हुन्। उनीहरू सुतेका बेला लहरी गाडी पल्टिएर ठूलो ढुङ्गाले किचेर मृत्यु भएको स्थानीयले बताएका छन्। ज्योति अधिकारी र सन्जु खवास घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। आज बिहान 7 बजे कच्चा पदार्थ बोकेर उद्योगतर्फ जाँदै गरेको लरी दुर्घटना भएको थियो। दुर्घटना भएर पल्टिएको लरी ज्योतिको घरमा पल्टिएको प्रहरीले जनाएको छ। पल्टिएको लरीले थिचेर 3 जना बालबालिकाको घटनास्थलमा मृत्यु भएको थियो। भारतीय RJ 29 GB 1561 नम्बरको लरी गाडी दुर्घटना भएको थियो। मोरङ प्रहरीका अनुसार घटनास्थलबाट क्रेनको सहायतामा ढुङ्गा पन्छाएर शव निकालिएको थियो। अब वर्षेनी बाहिरी मुलुकबाट खाद्यान्न आयात भएको समाचार। नेपाल कृषि प्रधान देश भनिए पनि वर्षेनी बाहिरी मुलुकबाट खाद्यान्न आयात बढ्दै गएको छ। मुलुकको प्रमुख भन्सार नाका वीरगञ्जको आईसीपी भन्सार नाका हुँदै चालु आर्थिक वर्षको पछिल्लो 7 महिनाको अवधिमा झण्डै 15 अर्ब रुपैयाँ बराबरको खाद्यान्न आयात भएको छ। वीरगञ्ज भन्सारबाट मात्रै पछिल्लो 7 महिनामा धान, चामल, मकै लगायतका खाद्यान्न गरी 14 अर्ब 89 करोड 61 लाख 81 हजार मूल्य बराबरको आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि माघ मसान्तसम्म 4 अर्ब 9 करोड 58 लाख 58 हजार मूल्य बराबरको धान भित्रिएको छ। त्यस्तै 1 अर्ब 5 करोड 91 लाख 40 हजार मूल्य बराबरको चामल भित्रिएको छ। त्यसैगरी आईसीपी भन्सार नाकाबाटै 7 महिनामा 4 अर्ब 90 करोड 58 लाख 58 हजार मूल्य बराबरको मकै भित्रिएको छ। यसैगरी फापर, कोदोको पिठो लगायतका खाद्यान्न 1 अर्ब 5 करोड 91 लाख 40 हजार मूल्य बराबरको भित्रिएको छ भने चामलको कनिका 2 अर्ब 56 करोड 61 लाख 85 हजार मूल्य बराबरको भित्रिएको छ। 7 महिनामा भित्रिएका खाद्यान्नबाट 86 करोड 16 लाख 5 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। गत वर्ष वीरगञ्ज भन्सार नाकाबाट त्यही अवधिमा 14 अर्ब 2 करोड 7 लाख 69 हजार मूल्य बराबरको खाद्यान्न आयात भएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब जिल्ला समन्वय समिति काभ्रेका प्रमुखले आमरण अनसन सुरु गरेको समाचार। काभ्रेको धुलीखेल खावा सडक विस्तारमा भइरहेको ढिलाइप्रति ध्यानाकर्षण गराउँदै जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकका प्रमुख दीपक कुमार गौतमले आमरण अनसन सुरु गरेका छन्। अर्नीको राजमार्ग अन्तर्गतको धुलीखेल खावा सडक खण्ड विस्तारको काम सुस्त भएको भन्दै प्रमुख गौतम आमरण अनसनमा बसेका हुन्। 4 किलोमिटर उक्त सडक खण्ड विस्तार कार्य सम्झौताको करिब 2 महिना बाँकी रहँदा सरकारले निर्माण कम्पनीसँगको ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको छ। सडक डिभिजन कार्यालय भक्तपुर र निर्माण कम्पनी गौरी पार्वती निर्माण सेवा प्राली बीच 22 महिनामा यस सडक खण्ड विस्तार एवं स्तरोन्नतिको काम सक्ने गरी 2079 जेठ 20 गते सम्झौता भएको थियो। कार्यालयले हालै सूचना जारी गर्दै उक्त सडक खण्डमा कम्पनीले सम्झौता अनुसार काम नगरेर अलपत्र पारेपछि ठेक्का तोड्न लागि जनाएको छ। सूचनामा ठेक्का नतोड्नु पर्ने कुनै पनि कारण भए 7 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्माण कम्पनीलाई समय दिइएको छ। पटक पटक लिखित तथा मौखिक ताकेता गर्दा पनि निर्माणको काम बीचमा छाडेर कम्पनी सम्पर्कविहीन भएको समेत सूचनामा उल्लेख गरिएको छ। कम्पनीले आउँदो चैत 19 गतेसम्म उक्त कार्य सम्पन्न गर्नुपर्ने सम्झौता भएको थियो। उक्त सडक खण्ड विस्तारका लागि व्यवसायीसँग 20,19,46,501मा सम्झौता गरिएको थियो। धुलीखेलदेखि खावासम्मको जम्मा 4 किलोमिटर सडक विस्तारको कामको सम्झौता अवधि चैत 19 गते सकिँदैछ। 2079 जेठ 20 गते भएको सम्झौता अनुसार सडक विस्तारको काम हुन सकेको छैन। निर्माण कम्पनी गौरी पार्वती निर्माण सेवा प्रालीले अहिलेसम्म 1/3 काम मात्रै पूरा गरेको छ। अन्त्यमा सोलुखुम्बु लगायत जिल्लाहरूमा हिमपातपछि किसानहरू हर्षित भएको समाचार। लामो समयको खडेरीपछि सोलुखुम्बु लगायत उच्च पहाडी तथा हिमाली जिल्लाहरूमा भएको हिमपात तथा वर्षाले किसानहरू खुसी भएका छन्। बिहिबार वर्षासँगै भएको हिमपातले किसानहरू उत्साहित भएका हुन्। हिउँदे वर्षा नहुँदा जमिन सुक्खाग्रस्त बन्दै गएको थियो भने डाँडा पाखाहरू समेत उराठ लाग्दा बनेका थिए। तर ढिला गरी भए पनि फागुनमा परेको वर्षा तथा हिमपातले केही राहतको महसुस भएको किसानको भनाइ छ। हिमपात नहुँदा लेकाली भेगका किसानले लगाएका गहुँ, उवा, जहुँ जस्ता बालीहरू खडेरीको चपेटामा परेका थिए। तल्लो भेगमा समेत हिउँदे वर्षा नहुँदा बाली नाली सुकेर जानुका साथै जमिन नै मरुभूमि जस्तो भन्दै गएको थियो। वर्षाले खडेरीले सुकेका बालीहरू फस्टाउने आशा रहेको किसानको भनाइ छ। यसैबीच हिमपातपछि सगरमाथा क्षेत्रका पर्यटन व्यवसायी र त्यहाँ पुगेका पर्यटकहरू खुसी भएका छन्। लुक्लाबाट देखिने डाँडाहरू हिउँले भरिएर सेताम्मे बनेका छन्। पर्यटकहरू समेत हिउँ खेल्नमा व्यस्त रहेको लुक्लाका स्थानीयले बताएका छन्। बिहिबार लुक्ला, नाम्चे, पत्ताले, पिके डाँडा, जुनबेसी, रातनागी लगायतका क्षेत्रमा हिमपात भएको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सिरहामा राष्ट्रिय गौरवका योजना निर्माणका नाममा जथाभावी नदी दोहन, नदीबाट निकालिएको गिट्टी बालुवा निजी क्रसर उद्योगलाई बिक्री गर्ने गरेको खुलासा। पोखरा महानगरपालिकाद्वारा चालु आर्थिक वर्षमा अपेक्षित राजस्व उठाउन असफल, राजस्व नउठ्ने भएपछि 25% योजना कटौती गर्न ओडालाई निर्देशन। नेपालमा वर्षेनी बाहिरी मुलुकबाट खाद्यान्न आयातमा वृद्धि, वीरगञ्ज भन्सार नाकाबाट पछिल्लो 7 महिनामा झण्डै 15 अर्ब रुपैयाँ बराबरको खाद्यान्न आयात। र लामो खडेरीपछि सोलुखुम्बु लगायत उच्च पहाडी तथा हिमाली जिल्लाहरूमा हिमपात, हिउँदे बाली सप्रने भएपछि किसानहरू उत्साहित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।